ल्याउनु भयो जुन व्यवस्था अर्ग्यानिक थिएन, नन अर्ग्यानिक व्यवस्थालाई पनि अब अथवा फरेन भनौँ न, अब विजातीय व्यवस्था ल्याउँदाखेरि तपाईँहरूले यसलाई पाल्नै नसकेको मात्र हो। मलाई चाहिँ नि कसैले साँच्चै रूपमा दोष दिन पनि मलाई खास मन नलाग्ने कारणै हो।
यो व्यवस्थै धान्न नसक्ने व्यवस्था ल्याए,
अर्ग्यानिक भएन के, अर्ग्यानिक नभए चल्दै चल्दा तपाईँ त त्यो त इनअर्ग्यानिक पनि होइन, नन अर्ग्यानिक हो, जस्तो विजातीय भयो कि। अब जस्तो भोटिको कुजातीय होइन, विजातीय, कुजातीय हुँदैन संसारमा कुनै पनि व्यवस्था कुजातीय भन्ने हुँदैन, सुजातीय पनि हुँदैन।
कुजातीय
त्यो चलाउने मान्छे कस्तोसम्म जान्छ के,
विजातीय भयो व्यवस्था।
विजातीय मिल्दै नमिल्ने के, मेलै नखाने व्यवस्था ल्याउनु भयो, जसले गर्दाखेरि के भने हिजोको सबै कुराहरू सबै मेल खान्थ्यो भने पनि होइन,
मान्छे यिनीहरू दार्शनिक हिसाबले नेपाली राजनीति गरिरहेको छैनन्।
छैन, एकदम विजातीय छ।
यिनीहरू आफू सत्ता र शक्तिमा बाचुन्जेल सत्ता र शक्तिमा रहने, मोज मस्ती गर्ने।
त्यसले यो त भुल भुले यो मान्छेहरू त के भन्छ विभिन्न स्वार्थले पछि विपक्षमा लाग्छन् नि। अब तपाईँको हेर्छु न, मान्छेहरू ज्यान फाले प्रचण्डको लागि भनेर होइन, प्रचण्डको पक्षमा आन्दोलन गरे, के गरे, त्यो ओलीकै विरुद्धमा आन्दोलन गरे, त्यो यत्रो जुन 23-24को घटना भएर जेनजी आन्दोलनको यो जुन दुर्घटना भएको भन्नुपर्छ यसलाई पनि रिजल्ट अझै आएको छैन, यो सबै कारण त ओली हो नि। अब उसैसित मिल्न जानुपर्दा कहाँसम्मको बाध्यता के भयो, यहाँ ब्रह्माण्ड खसेछ के हो।
यत्रो विध्वंस ओलीकै कारणले भयो, तर त्यही ओलीसँग मिल्न प्रचण्ड जाँदैछन्
अब उसैको हुने, त्यो पनि केन्द्रको सरकार बनाउनु पाएको भए हुन्थ्यो, त्यो तलको काम र काजको सरकार हो के।
बनाउनको लागि।
म भएको भए के भने जनता सर्वोपरि हो, हामी खेल खेलेर जनतालाई नझुकाउँ, हामी 5 प्रदेशमा हामी दुईवटा बिना सरकार बन्दैन, हामी दुईवटाले अब हामी के गर्छौँ भने चुनाव माग्छौँ, हामी सरकार बनाउँदैन भनेर चुनाव मागेर जनताको गइन्थ्यो कि बरु मध्यावधि जनताले त भन्थ्यो नि त, जनताले पनि हेरिरहेको छन् अहिलेको सरकारको पनि।
सारा सत्यानाश ओलीको कारण भयो। अहिले तपाईँको बालेन सरकारले राम्रो गर्नै गर्दा खोज्दाखेरि अब जो जो भ्रष्ट छन्, देशद्रोही छन्, उसलाई त जेल हाल्छ हाल्छ सरकार, त्यही गर्न आएको। त्यो भएपछि अन्ततः त्यही ओलीसँग मिल्न गए प्रचण्ड।
अनि यो भएर रोकिने त होइन, त्यो त रोकिने त होइन, त्यो त कानुनले आफ्नो बाटो लिन्छ।
यिनीहरू मिलेर सरकारले गर्ने एक्सन रोकिँदैन
मेरो कुरा के भने जनता हामी के गर्ने भन्ने कुरा के, हामी के गरौँ, पूजा गरौँ, अब हिजोसम्म पूजा, अब पूजा गरौँ फेरि। प्रश्न यहाँ हुने जनतालाई हेर्नु, भोट हाल्नेलाई, शुभेच्छुकलाई, मतदातालाई, समर्थकलाई कुन वज्रपात भएको होला भन्ने कुराको तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न।
यिनीहरूको यो निर्णयले। जनतालाई झन् वज्रपात भएको छ।
भएछ नि त। किनभने तपाईँले यो हे भाइ ठिकै छ, राजनीतिमा के भन्छ 5 सिटे 10 सिटेले पनि सरकार बनाएको होइन त।
भनेपछि
सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर एउटा 11 सिट एउटा 10 सिट थियो,
हो हो 9 सिट।
बनाउनु त बनाइन्छ नि। राजनीतिमा त तपाईँको अवसर छ नि, राम्रो बाटो लिँदै जानुभयो भने जनताले त साथ दिन्छ भनेको। जनताले साथ तपाईँको कार्यकर्ता र समर्थक भएमा हिँड्ने भन्नुभयो त तपाईँ जनताको साथमा छैन के बरु। अब यो हामीलाई त यो
अनि कार्यकर्ता पनि देशभक्त कार्यकर्ता यिनीहरूको यो खालको क्रियाकलापबाट खुसी होला नि,
यस्तो हुन्छ कि कार्यकर्ताहरू एक किसिमको अब के किसिमको बनाइसकेका हुन्छ भने यसलाई उसलाई एक किसिमको ब्रेन वास गरिसकेका हुन्छ, बाहिर गयो भने ऊ झन् असुरक्षित महसुस गर्छ कि एक्लिन के गर्ने चुप लागौँ भोलि आयो गर्ला फेरि भोलि त्यही।
अनि भित्रै बसिरहेको छ। त्यो भएर तपाईँको चुनावमा भित्रभित्रै सबै बालेनलाई भोट हाले।
अनि हालेको यही त हो नि, अहिले पनि हाल्छ। अब यो जुन मिलन छ नि चुनाव मात्र गरे, चुनाव गर्न नचाहनेको कारणले यस्तो भएको। यो मिल्नै नमिल्ने हो, यो त तपाईँ त्यो पानी र तेल नमिले जस्तो नमिल्नु पर्ने। हामीले तपाईँले मिल्ने भने के मन पो मिल्ने हो त, बाहिर चाहिँ जोडजाड टिपन टापन मिल्ने भने त होइन नि त, टाँस्ने त प्याचवर्क त होइन नि।
अब जनयुद्ध गरेर त्यत्रो विध्वंस मचाएर आएका प्रचण्ड, तपाईँहरू जस्तो बुझेका सबैले प्रचण्डको कारण यो देश धेरै पछि धकेल्यो, 50 वर्ष 100 वर्ष धकेल्यो भन्छन्। प्रचण्ड फेरि तपाईँको विध्वंसको धम्की दिइरहेछन्। एक दिनमा
अहिले त्यस्तो छैन, त्यो
कसरी उलटपेट गर्ने, कसरी विध्वंस मचाउने तपाईँले सिकाउनु भएको छ, हामी कहाँ बाँकी राख्छौँ भन्नुभयो त धम्की दिएछ डाइरेक्ट।
होइन सम्भव रहेछ नि त भन्ने उहाँहरूले असम्भव ठानेको कुरा सम्भव गराइदिए जनताले, युवाहरूले गराइदियो, गराउँछ भन्ने कुरा देखियो। उहाँहरूलाई 10 वर्ष लाग्यो भएन, उहाँ एकै दिनमा सकियो कि। प्रश्न त यहाँ यो छ नि, हामीलाई 10 वर्ष लाग्यो, यत्रो मान्छे 17,000 मरे होइन, जम्मा मरेको 76 जना 78 जना न हो, 17,000 मरे, 10 वर्ष लाग्यो, के के गर्यो के के गर्यो त अझै हामीले सत्ता पलट गराउन सकेका रहेनछौँ, अब पुरानोकै हातमा रहेछ भन्ने महसुस भइसकेपछि त बल्ल भयो कि राजनीतिमा कहाँ म छु भन्ने कुराको थाहा त भयो नि त भनेको होइन। यही भएको अरू के छ, हामीले हेर्दाखेरि तपाईँले के तात्विक रूपमा हेर्दाखेरि हामीलाई कोही मनपर्ने कोही मनपर्नेले शासन गरिदियोस्, मन नपर्ने बाहिर गइदियोस् भन्ने बाहेक तात्विक रूपमा क्वालिटी अफ स्टेट म्यानेजमेन्ट खासै फरक छैन नि।
प्रचण्डको त्यो धम्कीमा कुनै दम छ, तागत छ?
है धम्की होइन, अब राजनीति विपक्षले बोल्छ कि के को धम्की यसमा? तपाईँ हामीलाई किन को अर्को राजनीतिक दल
कहाँ 10 लाख काठमाडौँ ओह्राउने, प्रत्येक जिल्लामा 1-1 लाख उतार्ने, एकै दिन ठप्प पार्ने भन्दैछ।
होइन उतार्ने
तयारी स्वरूप पाँचवटा वाम गठबन्धन पनि गरेका छन्।
होइन, उतार्ने त अब उतार्ने के, उतार्ने भनेको आफ्नो सेना हो र उतार्ने त जनता उत्रिनु पर्छ नि, जनता आउँछ र देख्नु भएन इन्डियामा 11 दिन त रगडाको गरे फस फुस गइहाल्यो नि होइन, छोडछाड गर्नु पऱ्यो। त्यो वान्चुक भन्ने पनि जुस खाइहाले, उसको त्यो सामने एउटा मन्त्री त्यहाँ 90 जना मन्त्री छ त्यहाँ, त्यही भारतको क्याबिनेटमा केन्द्रमा 90 एउटा मन्त्रीलाई यत्रो गरेर धुम्दा गर्दाखेरि त अब तपाईँको धेरै नोक्सान त पारिसक्नुभयो।
एउटा मन्त्रीले राजीनामा दिएपछि खेल खतम। वर्तमान सरकार विरुद्ध चारैतिरबाट घेरा हाल्छौँ भन्दैछन् प्रचण्ड।
होइन सके त गर्छ, विपक्षले भन्नै पर्दैन कि गर्नै गर्ने काम चरित्र त्यही हो त।
ए विपक्षीको चरित्र त्यही हो।
त्यही यसमा किन हामीले हाल्छौँ भनेर के हुने, नहाल्छौँ भनेर
अनि घेराबन्दी गर्ने चाहिँ माध्यम के होला? जस्तै संसदबाट के घेराबन्दी गर्ने छँदै छैन।
होइन। यस्तो हुन्छ नि सरकारको हरेक काममा चाहिँ नि, अब हेर्नुहोस् यही प्रणाली त यही हो, कानुन यही हो, नियम यही हो होइन। तपाईँले जे कुरा गरे पनि म विरोध गरेँ लागिदिएपछि के हुन्छ, जनतामा के हुन्छ, नैराश्यता दिगदारी हुन्छ नि त। जनतामा दिगदारी जुन राख्नु त्यही नै त्यसमा खेल्ने पनि, जनतामा सकारात्मकता आए पो मजा भयो होइन।
तर प्रचण्डले दिएका धम्की हुन्, प्रचण्डले दिएका भाषण हुन् वा प्रचण्डले गरेको तयारी हो। हिजो जनयुद्धमा पनि यिनलाई यसै गरी ख्याल खेलाइची गर्दाखेरि त्यति ठुलो विध्वंस मचियो होइन। अब यो प्रचण्डले अहिले यो दिइरहेको धम्कीलाई ख्याल खेलाइची लिन मिल्छ? किनकि युद्ध लडेर आएका, हात हतियार बम बारुद पड्काएर आएका, सरकार यसमा सिरियस हुनु पर्दैन?
होइन यस्तो होइन, त्यो बेलाको जनता हेर्नुपर्छ कि व्यक्ति। तपाईँले कहिलेकाहीँ यसले ल्याएको उसले ल्याएकोमा जनताको मनस्थिति अनुसारको क्रान्ति हुन्छ, परिवर्तन हुन्छ।
हजुर
जेनजी आन्दोलन त्यसै कुनै नेताले ल्याएको हो त,
होइन।
कसरी आयो त? मनस्थितिले ल्यायो नि। कुनै हालतमा नि हिजोकोलाई फाल्नुपर्छ भने मनस्थितिमा हजुरबुवादेखि नाति पनातिसम्म बसेको कारणले आएको यो। सोचोलाई त्यो 14-15 वर्षको 16 वर्षको केटाकेटीले ल्याएको होइन नि, त्यसको बाउले बाजेले पनि ल्याएको यो। विदेशमा बस्ने सबैले त्यसलाई पुरानोलाई भोटमा पनि के देखाइदिएर पुरानोलाई दिँदै नदियो है, नभए नेपालै आउँदैन भन्ने पनि सत्याग्रह गर्दै गए। मनस्थिति हो, त्यो मनस्थिति फेरिएको छ र अहिले तपाईँ यो चिच्याउँदै कराउँदै जाँदाखेरि जनता पक्षमा आउँदैनन्। त्यो त अब त्यो सत्ता पक्षलाई फाइदै छ, तर किचकिच किचकिच भयो भने जनताले पाउँछ के त भनेको कि जनता फ्रस्ट्रेसन हुने कारण सरकारको कारणले हुँदैन, राजनीतिको कारणले भइरहेछ के।
अनि फ्रस्ट्रेसन गराउने काम अझ बढी त्यही पुरानाले गरिरहेछ।
अब एउटै उपाय हो, त्यो हो लोकतन्त्रमा चुनाव। चुनाव त भर्खर छ, अब के गर्नुहुन्छ तपाईँ? अब गर्ने के हो भन्नुहोस् न, बताउनु। ल पल्टाउने सत्ता कुनै गर्ने भए त सेनाले गर्ला, कु त बाहिरबाट त नगर्ला।
यिनीहरूलाई 5 वर्ष कम्तीमा सत्ता र शक्तिको त्यो सपनै नदेख भनेर जनताले राजसभालाई भोट हाले हो नि त।
5 वर्षसम्म त हो, तर 2-3 वर्ष त राजसभाले काम गर्न सकेन भने जनता हात बाँधेर त बस्दैन नि त। फेरि क्वेसन त यही छ नि,
तर यिनीहरू त फेरि सत्ताकै लागि लडेको जस्तो देखिन्छ नि त।
को
सत्ता ढाल्छु, सरकार ढाल्छु भन्दैछ।
होइन सरकार ढाल्ने त ढाल्ने बन्छ, अर्को कुन बन्छ भने के होला, एउटा विभिन्न राणाको होला, के होला, गाह्रो होला होइन, तर बन्छ के त अब? ठिक छ, कसरी ढल्ला भन्ने मैले के भन्नु, ल तपाईँले कामै गर्न सत्याग्रह गर्नुभयो, सिभिल डिसओबिडियन्स गर्नुभयो, सरकारै चल्न सकेन, राजीनामा गऱ्यो भने अनि के संसद भङ्ग हुन्छ त?
रणनीति गेम खेल्दैछ राजसभा भित्रैबाट त षड्यन्त्र गराउन खोज्दैछन्।
होइन, षड्यन्त्र भएन। त्यो राजसभाको अर्को प्रधानमन्त्री आउँदाखेरि के नै उपलब्धि भयो कसैलाई भने के
अरूलाई के उपलब्धि भयो त? बालेन गएर रवि आउँदा अरूलाई के?
के भाइ के भयो त, के भएर के भएर कहाँबाट पोखिएर थाल्दै भन्छ नि।
झन् अर्को आउँदा झन् बालेनभन्दा बढी गर्नुपर्ने उसलाई चुनौती थप्यो होइन त।
अब उसको चाहिँ बेस लाइन के हुन्छ नि, बालेन भएर चाहिँ गइदिन्छ कि उसलाई चाहिँ बालेनभन्दा कम गऱ्यो भने ऊ अनपपुलर हुन्छ।
त्यहाँ त झन् उनीहरूलाई खतरा भयो।
खतरा त होइन कि धेरै परिश्रम गर्नुपर्छ कि, किनभने नेपाली जनता यो जेनेरेसनको जनताले सबै देखिसके। हामीले शासन व्यवस्थामा कसैको अब कसैको उत्साहमा बढावटमा हामीले अब लाग्दैन।
ए यिनले
हिजो एउटा आदर्श कुराहरू पनि थिए, एउटा परिवर्तन देखियो कि अब यही यो चिज हो भने। कुनै चिज नदेख्दाखेरि तपाईँलाई के लाग्छ, ओहो के किन हो होइन, गएपछि अनि तपाईँलाई फेरि जानु पनि खास मन लाग्दैन, बहुतै कम ठाउँ हुन्छ फेरि जानु मन लाग्ने होइन। त्यस्तो जीवनमा तपाईँले प्राप्त नहुँदासम्म के किन हो, प्राप्त भएपछि होइन। तपाईँ देख्नु अब केटाकेटी परिवार छोडेर सब छोडेर भगाएर हिँड्छ के, त्यो प्राप्त भइसकेपछि शून्य भयो, खाना पनि पुग्दैन, रोजगारी पनि छैन, पाल्ने कसरी, अनि सुसाइड गर्दा हिँड्छन्।
त्यही त, प्राप्त नगरुन्जेल
ओहो बडा दुनियाँसित म भिड्छु होइन, अन्तर्जातीय भन्छन्, के भन्छन्, यो त यो हामी महान हो, मानव जाति हो। तर जीवन त त्यसरी चल्दैन नि, जीवन त कठोर त परिस्थितिबाट चल्छ नि त भनेको। त्यहाँ ढक्कर खाइसकेपछि त्यो हिजोको आदर्श सब हावा खाइहाल्यो नि। म त धेरै त्यही देख्छु।
आदर्श होइन कि यथार्थमा चल्छ जीवन।
यथार्थमा जीवन चल्छ, व्यक्तित्वमा होइन, चरित्रमा जीवन चल्छ। तपाईँ हेर्नु न, मान्छेहरू अक्सर के भन्छ, बाहिरी समाज बाहिरी बाहिरी चल्ने कुरा अलि व्यक्तित्वमा चल्छ, तर तपाईँ उसित सङ्गत गर्नुहोस् न, तपाईँको चरित्रले ठिक भएन भने तपाईँ त्यहाँबाट तपाईँले त्यसलाई यसरी कुकुरले हड्डी छोडेर छोडिदिन्छ।
अब विपक्षीलाई केही दिन हाँसो खुसी हुने मसला दिएको थियो राजसभाले।
किन
प्रधानमन्त्री र अर्थमन्त्री बीच खटपट, अब के हुन्छ, परराष्ट्र मन्त्री र अर्थमन्त्री वा रवि लामिछाने र प्रधानमन्त्रीको सम्बन्ध बिग्रियो भनेर खुसी हुने मौका दिएका थिए। खोइ हात्या हात्या फुसा देखिन्छ, झनै मिलेको देखिन्थ्यो यिनीहरू।
यस्तो भयो नि? जनता छ नि त यहाँ।
हजुर।
नेताले सङ्गठन गरेर जनतालाई ल्याएको होइन कि राजसभा भने, जनताले पठाएको हो यो। अरू सबै नेताले सङ्गठन गरेर गाउँ गाउँ गएर विभिन्न किसिमले होइन मोबिलाइज गरेर, यो होइन नि भनेको, यो फरक छ कि चरित्र।
ए अरू पार्टी जस्तो नेताले सङ्गठन गरेर फकाएर फुस्लाएर ल्याएको मत होइन यो।
फकाएर फुस्लाएर व्यक्तित्व देखाएर होइन, यो जनताले ओइरेर यसरी उचालेर उत्त पठाइदिएको के, बोकेर पठाइदिएको भिडबाट।
जनताले ल बालेन तिमी प्रधानमन्त्री पठाइदिएको।
अरू सबैले आफै पनि बोकेका हुन्। नेताले बोक्दै बोक्दै पैसा दिँदै भ्रष्टाचार गर्दै नियुक्ति दिँदै के के गर्दै आएका हुन्। त्यसले त छोडिदियो उनीहरूलाई। छोड्यो कसले? उनीहरूको आफ्नैले छोडेको हो नि। यहाँ कोही अर्काले म भन्दैन, त्यो सबै यता गएको छ।
एमाले काङ्ग्रेस माओवादीलाई उनीहरूको आफ्नै कार्यकर्ताले छोडेको।
50वटा छोडेको। अब उहाँ गएर राजसभाको 50वटा जति जिल्ला सभापति यी दलबाट गएका आएछन् कि महाधिवेशनमा। के भनेको थियो? अब स्थानीय चुनाव गराउनु त त्योभन्दा अगाडि सबै राजसभा जोइन गर्छन्। अब
ए स्थानीय चुनावमा अहिले जितेकाहरू, वडाध्यक्ष जितेका, पालिका प्रमुख उपप्रमुख जितेका, सदस्य जितेका स्थानीय चुनाव भइहाल्यो भने काङ्ग्रेस एमाले माओवादीमा कोही
सबै राजसभा बस्दैन, कोही बस्दैन। ऊ क्याडर भित्रभित्र बस्ने बस्ला होइन, 1-1.5 लाख बस्छ, त्यसले केही पनि हुँदैन।
बाँकी सबै राजसभा जान्छन्।
राजसभा त्यस कारण चुनाव नचाहेको नि, त्यसमा जसरी भए पनि सत्ता बनाऊ भने हो नि, त्यो चुनावमा जाला भन्ने डराएर हो नि, नत्र चुनाव गइसक्ने हो नि। अहिलेको स्थितिले चुनाव जाने नै हो यो,
सरकारले चाहे चुनावमा जान सक्छ होइन त?
सक्दैन। सरकार बनेसम्म सक्दै सक्नु भएन नि।
सरकारले चाह्यो भने जस्तै स्थानीय चुनाव र प्रदेश चुनाव गर्नुपर्छ भन्ने पनि सक्दैन।
होइन, गर्नुपर्छ भने 5 वर्षमा मात्रै सम्भव हुन्छ। 6 महिना अगाडि तान्न सकिन्छ, 6 महिनापछि सार्न सकिन्छ, सरकारले गर्न सक्छ। अब वैशाख त कुर्नु पर्यो स्थानीयलाई। अहिले त भदौ, अहिले 9 महिना त छ नि, वैशाख त कुर्नु पर्यो होइन। अनि अर्को मङ्सिर रह्यो प्रदेश, मङ्सिर र 6 महिना अगाडि तान्ने मिल्यो। स्थानीय चुनाव र प्रदेश चुनाव एकैचोटि गर्न मिल्यो। वैशाखसम्म चाहिँ नि यो सरकार जाने भयो, बुझ्नु भएन? यो अर्को प्रदेश सरकार यी दुईवटा दलको वैशाखसम्म जाने भयो। वैशाखसम्म के के न भइहाल्ने कुरा केही पनि छैन, जनता फिर्ने कुरै छैन, जनताको लागि भएकै छैन। यो गठबन्धन र यो भन्ने कुरा थाहा भइसक्यो नि त। अहिले भर्खरै छ 3 महिना 4 महिना त भन्ने सरकार
होइन, यो त यिनीहरूले दर्जनौँ पटक एक प्रकारको मिलन र बिछोड भइसक्यो यिनीहरूको। प्याचअप र के के भन्छ क्या यसमा तपाईँको यो के अरे ट्राइजिटी, यिनीहरूको दर्जनौँ पटक भइसक्यो। अब जनताले सबैभन्दा रुचाएको भनौँ कि नरुचाएको भनौँ कि कुपात्र भनौँ, यिनीहरूको प्याचअप र यिनीहरूको मिलनले वास्तवमा तपाईँले भनेपछि जनतामा केही फरक परेको देखिँदैन, उत्साह देखेको छैन।
पर्दैन पर्दैन। झन्डै हेर्नु खिल्ली उडाउँछन्। अब हेर्नु न, आजको दिनबाट हिजोको दिनबाट मान्छे खिल्ली उडाउन थालेको छ। सोसियल मिडिया हेरेर थाहा हुन्छ
भीम सर, यो कम्युनिस्टका गुरु भन्छन् होइन मोहन विक्रम सिंहलाई, सत्ता र सरकार, शक्ति सरकार र सत्तामा भएको बेलामा यो कुनै पनि यो ओलीले देउबाले कुनै वाम भन्नेले ती मोहन विक्रम सिंहलाई खोजेको देखिएन, मलाई थाहा पाउन्जेलसम्म है। अब अहिले आफ्नो पनि सत्ता गुमेपछि अब पहिल्यैदेखि सत्ता गुमिरहेका 95 वर्ष मोहन विक्रम सिंहलाईसम्म लिएर हात उठाएर वाम गठबन्धन भनेर त्यो मिडियाबाजी गरे, यसलाई कसरी लिनुभएको छ?
त्यो। अब समय अनुसारको हुन्छ नि त, परिस्थिति नआइसक्यो
जिन्दगीमा कहिले पनि इज्जत नगरेको पात्र प्रचण्ड ओलीले
होइन। इज्जत त गरेका थिए, त्यस्तो पनि होइन। सत्तामा
अन्त आज त उनको खोजी भयो, हिजो त भएको थिएन नि त।
मोहन विक्रम सत्ताको कम्युनिस्ट राजनीति गरेका छैनन् पहिल्यैदेखि। सबैलाई चेला बनाएर उत्पादन गर्दै क्या बुढो चाहिँ नि शिक्षक जहिले पनि शिक्षकै हुन्छ कि शिक्षक प्रधानमन्त्री हुँदैन नि।
त्यो त ठिकै हो, तर विद्यार्थीले प्रधानमन्त्री भएको बेलामा त भेट्न गएको त देखिएन नि त।
होइन, चर्चामा आएन होला, भेट्दैन भन्ने कुरा मलाई किन लाग्दैन भने यो धेरै होइन।
सवाल यहाँ आयो नि, तस्बिर त सार्वजनिक हुनुपर्ने हो नि अहिले।
अहिले तपाईँलाई झन् चासो भयो क्या अहिले। मोहन विक्रम त हराएको मान्छे न हो नि। अर्को भन्नुहोस् न, म अदम प्रचण्डको त खासै गुरु भन्नुहुन्छ भने त मोहन वैद्य हो नि।
मोहन वैद्य हुन्।
उसको सुन्नु भएको छ, बिरामी भएको बेलामा जान्छन् अस्पताल होइन, बिरामी फ्यामिली एक्लै अर्कालाई यो एउटा कर्स पनि हो, जोसका पनि जान्छन् नि। हामी पो नेताजीहरूको जान मन लाग्यो पनि जान कि थियौँ, त्यो लाइन लिएर टाइम लिएर भिड लिएर नेताजीको छिर्नै दिन्न, किन हामी गइरहने अस्पताल? हामी जान मन नलागेको होइन, जान मन लाग्छ हामीलाई पनि, हामी पनि मानवीयता छ नि त। हामी विमति भए पनि मान्छेको जीवन त हामी समाज चाहिँ उही हो नि। तर हामी किन जान सक्दैनौँ भने त्यो भिडमा लाएर त्यो गर्ने कुरो भएन नि। त्यो त हामी भेटेर गएर तपाईँको सुस्वास्थ्यको कामना भन्न भित्र भेटेर पाइँदैन भने दौड्दै दौड्दै जान नसकेको कारण त्यो पाइँदैन, सम्भव पनि छैन। हजारौँ मान्छे जान्छन् होइन, बिरामीलाई हजारौँ मान्छेले भेट्ने नै होइन। विदेशको हस्पिटलमा पनि तपाईँ छिर्नै दिँदैन कसैलाई पनि, परिवारलाई पनि एकजना एटेन्डेन्ट
अब यहाँले मात्र एउटा एकहोरो अडान लिनुभएको थियो, यो अर्थमन्त्रीको राजीनामा प्रधानमन्त्रीले खोजेको होइन होला, यो कुनै सम्बन्ध बिग्रिएको छैन सभापति र प्रधानमन्त्री बिच। प्रायः बाहिर त सबैले कुरा काट्ने एउटा चिया गफमा हुन्छ नि, आफू खुसी हुने मौका पाइरहेको थिए विपक्षीहरू। तर यहाँसम्म मेरो अघिल्लो संवादमा यहाँले नै भन्नुभएको थियो, त्यस्तै त्यस्तै देखियो नि। तपाईँ साँच्चै नै रवि बालेनको मेन्टर हो, तपाईँ पर्दा पछाडिको तपाईँलाई नै सुन्ने हो उनीहरूले?
होइन। त्यस्तो केही मेरो सम्पर्कै छैन। मैले लेख्छु के, तपाईँले सोध्नुभयो नि यही हो सम्पर्क छ, तर तपाईँ मिडिया भने के खास त म र बालेन, म र रवि अथवा जो प्रचण्ड र म, ओली र मको बिचमा जस्तो सम्बन्ध होस्, माध्यम त तपाईँहरू मिडियम हो नि, मिडिया हो तपाईँहरू हो त्यो।
र पनि नि त्यस्तो खटपट आइसकेको कुनै पनि 24 घन्टा 48 घन्टाभित्र जागिर जान्छ अर्थमन्त्रीको भनेको कुरा अहिले सब फेरि हामी एक छौँ भन्ने सन्देशहरू आइसक्यो, कहीँ कतै विवाद छैन।
अनि एक छौँ, एक छौँ, एक त तपाईँ राजीनामा दिए पनि हटे पनि हटाए पनि एकै हो। अब भन्नुहोस् न, भारतमा शिक्षा मन्त्रीले राजीनामा दिए 11 दिन कराइरहेको छन् होइन, अनेक भयो त। उहाँले त कति राम्रो के अरे वक्तव्य लेखेर राजीनामा दिनुभयो। गलत तत्त्वहरूले यहाँ हात नहालुन् भनेर मैले छोडेको। युवाहरूमा विश्वास छ, अझै उन्नत प्रविधिले गर्छौँ, गरिबहरूले कहिले पनि पछाडि कस्तो हेर्नु वक्तव्य पढ्दाखेरि लाग्छ त्यस्तो त्यो लेभलको शिक्षा मन्त्री छन्,
होइन, नेतृत्वमा प्रधानमन्त्रीले पनि त धेरै राम्रो त्यो आन्दोलनलाई सौहार्दपूर्ण वातावरण बिना रक्तपात बिना क्षतिपूर्ति जुन साम्य पारे
बोलिरहेछ डेली बोलेर, एउटा गोली चलेन, एउटा मान्छे मरेन। यहाँ त एकै दिनमा 22 जना मान्छे ढालिदिएको नि 23मा,
46 जना हो त्यो देखेको मात्रै त्यो, पछि जोडिँदाखेरि
अनि हस्पिटल गएर मरे त्यो त हो, तर त्यही दिनको ढलेकै त्यही त डेथ डिक्लेयर भएको त 19 जना त डेथ डिक्लेयरै भएको,
डिक्लेरै भयो, मारिदिए,
भुँडी बच्चा बच्ची बच्चा बच्ची विभिन्न
संयमता अपनाउन सकेन। त्यो चैतमा पनि बानी लागेको थियो, चैतमा पनि 2 जना मारेको केही पनि भएन।
भएन। अब यो यस्तो यस्तै हो भने म यसलाई पनि 10 20 50 100 जना मार्छु, म मिलाइहाल्छु भन्ने मानसिकतामा बसेँ।
तर नरेन्द्र मोदीले यिनको राजीनामा गराएर आन्दोलन सामने त्यतिखेर पनि त त्यो सञ्चार मन्त्रीको राजीनामा यसो बोलाएर यसो खुसुक भनिदिएको त सकिगएको रहेछ त। पहिलो दिनको जुन डिक्लेयर गर्यो त्यही दिन पनि बेलुका राजीनामा गराएको भए पनि
राजीनामा त भने नि त, सेनाहरूले भने, तिनैजना फोर्सहरूले भने हजुर अब यो थाम्न मुस्किल छ भनेपछि त तिमीहरूले मलाई सहयोग नगर्ने भनेको छ नि। यहाँ त कुरा बाहिर आएकै छैन, भोलि रिटायर भएपछि किताब लेख्लान्, थाहा होला तपाईँ हामीलाई होइन। अब बिस्तारै त कुरा थाहा हुन्छ, तर अब कसको कुरा पत्याउने कसको कुरा, बितेको कुरा बितिहाल्यो। आज भोलि त अब त्यसको कुनै गलत गरेको पनि एहसास पनि छैन।
अझै छैन, अझ अब
छैन। अब तपाईँको अब अझै म के गरिदिन्छु त्यो गरिदिन्छु भन्नुहुन्छ, के गर्नुहुन्छ अब? होइन, एउटा गर्नु त भइसक्यो, अब के गर्नुहुन्छ अब? केही कुरा पनि सुरक्षा, तपाईँको गुप्तचर, तपाईँको सुरक्षा यति धमिराले खोक्रो बनाउनु भएछ कि त्यो दिल्लीमा गर्दैन त्यो मान्छे डराएको थियो नि नेपाल देखेर, नेपालीहरू बडो चासो थियो दिल्लीको। मैले तपाईँ त्यतिखेर भन्दै थिएँ, हेर त्यो इन्डिया भनेको यो होइन, इन्डिया भनेको यस्तो होइन, धेरै पावरफुल छ, डिजिटल्ली यसले म्यानेज गरिसकेका हुन्छ। हो त नोक्सान होला, गोली चलाएन सरकारले कहीँ पनि, पुलिसहरूलाई कैयौँ चक्कु हानेको छ, पुलिसहरूलाई चक्कु हानेको छ, सबको रेकर्ड छ।
हो,
र त्यहाँ के जहिले पनि बुझ्नु होला, आन्दोलनमा घुसपैठिया हुन्छन्, राम्रो उद्देश्यले आएको गान्धीमा घुसपैठिया, तिनीहरूले खतरनाक काम गर्छन्। हाम्रो यहाँ
घुसपेटिया दुवैतिरबाट हुन्छ, एउटा सरकार पक्षको तपाईँको सिबिआईहरू पनि हुन्छन्, गुप्तचरहरू, किनकि फोटो खिच्नु पर्यो, त्यो यो चस्माबाट फोटो खिचिरहेको थियो नि त, को को गलत हो भनेर
त्यो त पुलिसै थियो, पुलिसै थियो, दङ्गा प्रहरी
प्रहरीहरू थिए भने त्यो दङ्गा गराउने तपाईँको घुसपेटीहरू पनि हुन्छन्।
छ, मोबाइलमा खिचिरहेको हुन्छ, पक्षका पनि जान्छन्, त्यसमा सिसिटिभी छ। अब इन्डियाको दिल्ली हो नि त, फेरि दिल्ली अब इन्डिया म एकदम अहिले महाशक्तिको रूपमा उभरिरहेछ, आर्थिक शक्तिमा पनि, सामरिकमा पनि, ज्ञानमा पनि, आइटीमा पनि, स्पेसमा पनि। तपाईँको भारतलाई हिजोभन्दा राम्रो छ भनेर त हरेकले भनेको छ त। सरकार गर्दाखेरि एकाध कुरा गल्ती हुन्छन्, के हुन्छन्, के भयो, अब त्यहाँ पेपर लिक भएको के हो, जम्मा जम्मी त्यो इन्ट्रान्स परीक्षाको पेपर लिक भयो। पेपर लिक हुँदाखेरि लिक भयो थाहा पाएपछि त्यो इन्ट्रान्स एक्जामिनेसन रद्द गर्यो। अनि फेरि इन्ट्रान्स एक्जामिनेसनले पनि कोही पास भयो कोही फेल, जो फेल भए अथवा जे भयो तिनीहरूले आन्दोलन भयो। आन्दोलन चर्काउने त योभन्दा अगाडिदेखि त्यो के नाम अखिलेश के अभिषेक हो, ऊ त अमेरिकामा थियो नि। कङ्ग्रेस पार्टी भनेर, कङ्ग्रेस भनेको पार्टी होइन नि, यो त सोसल मिडियाको एउटा भर्चुअल अर्गनाइजेसन बनाएको हो नि, त्यसैको भरमा चल्यो। अब यता वाङचुक भन्ने जिस्किरहेको थियो लद्दाखमा, त्यो बवाल भइरहेको थियो, यता केजरीवाल बम्किरहेको थियो, उता काङ्ग्रेसलाई रिस उठिरहेको थियो, उता भर्खरै हराइदिएको थियो नि ममता ब्यानर्जीले रिस उठिरहेको थियो, मुसलमानहरू रिसाइरहेको थियो, त्यही बेलामा पाकिस्तानको कुरा छिर्यो। अब यो त हुन्छ त, शक्ति राष्ट्रमा मोदीले राजीनामा माग्नुको के अर्थ छ भन्नुहोस् त? उसले त न्यायिक जाँचको आयोग पनि गठन गरिदियो, जे होला म हेर्छु। तपाईँ हेर्नुभयो भने भारतको कुरा गल्ती गरेको छैन, म सरकारले भएन जनतालाई पीडा भएन भन्ने कुरा होइन।
होइन, जेन्जीलाई आह्वान गरेको भिडियो त विश्वमा सबैभन्दा बढी 24 घन्टामा
32 करोड 324 मिलियन भनेको 32 करोड, 32 करोड 24 घन्टामा भने मोदी आफै संसारमा सबभन्दा धेरै भ्युज हेर्ने पपुलर सोसल मिडिया कर्मी हो।
324 मिलियन भ्युज गएको
तपाईँ यो अरू जस्तो पनि होइन कि, आफै पनि
होइन। ऊ आफै पनि उनले जेन्जीको नाममा गरेको सम्बोधनलाई त्यति धेरै रुचाए
जेमा पनि गरे पनि सबभन्दा केही नभए पनि 1 करोड भ्युज जेमा पनि हुन्छ।
उसको।
अब त्यो त त्यो कसले हेर्छ, त्यो सोसल मिडिया कसले हेर्छ त? यङ जेनेरेसनले चलाउने हो, यङ जेनेरेसनमा छ भन्ने चाप बुझ्यो। अब सत्ता के हुन्छ भने दिल्लीमा राजधानीमा डिस्ट्रप्सन गऱ्यो भने आर्थिक गतिविधि, अरू गतिविधि, खर्च, सरकार विश्वमा देशको इमेज, त्यो त एकदम इमर्जिङ इकोनोमी हो होइन, शिष्य 2 दिन डिस्टर्ब भयो भने खरबौँ डलरको नोक्सान हुन्छ। त्यो कारणले सरकार दबावमा बस्छ नि। जे शर्त पनि मान्दिनँ, मानिदियो भने बरु अर्थतन्त्र त कायम रहन्छ भनेर हुनै नहुने शर्त पनि मानिदिन्छन् के सरकार दबावमा दियो भने। त्योले त दिगो हुन्छ त। वास्तवमा तपाईँले खोजेको परिवर्तन के हो त? शिक्षा मन्त्रीको राजीनामाले तपाईँको के होला त परिवर्तन भन्नु चाहिँ एकछिन। म तँलाई ढालेर छोडेँ नि, हामीले माग पुरा गऱ्यौँ नि, यति भन्नु सिवाय त्यो यसलाई के भन्दै एउटा चाहिँ नि तुष्टिपूर्ति के हुन्छ त भन्नु त?
त्यति विपक्षीको एउटा बाना मात्रै भयो।
अब तपाईँ त्यहाँ मुख्य कुरा जो इमान्दारीपूर्वक लडे भरे त्यसलाई त माफी देला, मुद्दा नचल्ला। जो घुसपेट छ सबको रेकर्ड छ, त्यो घुसपेटलाई संरक्षण गर्नु त्यो दलहरू जाला र जाँदैन नि त। अब
नेपालमा अझै पनि त्यस्तो जेन्जी आन्दोलन भएर विश्वको गुरु राष्ट्र बन्यो जेन्जी आन्दोलनको नेपाल। अब बालेन शाह तानाशाह बनेर अगाडि बढ्यो भन्छन् केपी ओली।
के हो तानाशाह लोकतन्त्रमा? कसरी सम्भव छ तानाशाह लोकतन्त्रमा? 80 जना मार्नुभयो तपाईँले, 2 जना पहिला पनि मार्नुभयो, त्यहाँ झापामा मार्नुभयो। र कम्युनिजम भनेको तानाशाही व्यवस्थै हो, संसारबाट ढलेको त्यसलाई फेस सेभ गरेर जोगाउनको लागि मदन भण्डारीले बहुदलीय जनवाद भनेर थपिदिएको मात्रै यति हो, नत्र खतम हो नि त।
कुन बुदामा टेकेर बालेनलाई तानाशाह भन्यो होला?
होइन, अब उसले जे जे भन्यो त्यो त्यो गरेर गरेर गरेन भनेर जान्छ भन्यो, गर्ने के त? अब निकालिदियो, अध्यादेश ल्याएर निकालिदियो। अध्यादेश तपाईँहरूले त अहिलेसम्म कतिचोटि 8 चोटि संसद विघटन भएको छ।
अब यो विश्व मानवाधिकारका तीनटा संस्थाले तीनटा न्यायाधीशहरूलाई चाहिँ हटाउने सवालमा प्रश्न उठाएछन्। सरकारले दबाब दिइरहेछ राजीनामा दिनलाई, होइन भने महाभियोग ल्याउन खोज्यो भनेर। यसलाई यहाँले अब यस्तै यस्तै प्रवृत्तिलाई उनले तानाशाह बनायो होला।
अनि त्यो त अब हेर्नुहोस्, हिजोको रङलाई राइट गर्नलाई त धेरै कुराहरू पल्टाउँछ होइन। पल्टाउँदाखेरि अब त्यो एउटा धरातलमा टेकेर हेर्नु भने उहाँहरूलाई न्यायालयमा राजनीति गर्ने करण गर्ने को हो त?
उहाँहरू नै हो नि, उहाँहरूले पनि त
अनि त्यसलाई डिपोलिटिसाइज गर्ने कसरी त भन्नु पऱ्यो, राजनीतिकरणबाट मुक्ति गर्नु पऱ्यो, उहाँहरूले आह्वान गर्नु पऱ्यो कि सबैले पुनर्सुनवाई गर भनेर।
तपाईँहरूले जे गर्नुभयो थियो उनीहरूले पनि त्यही गरेछन्, अझ त्यति धेरै गरेका छैन। जस्तै
होइन, केही गरेको छैन अहिले, को उनीहरू केही पनि गरेको छैन। अहिले कहाँ नियुक्ति हो? त्यो प्रधान न्यायाधीश भयो, त्यो त प्रधान न्यायाधीशको नियुक्ति त संवैधानिक परिषदलाई अधिकार छ।
होइन, हिजो सुशीला कार्कीले चोलेन्द्र शमशेरहरूलाई महाभियोग लगाइदिँदै गर्दाखेरि नबोल्ने यो मानवाधिकार, यो अहिले तपाईँको न्यायाधीशहरूलाई महाभियोग लाउन लाग्यो वा पद छोड्न दबाब दिँदैछ भनेर यो यहाँ देख्ने जुन आँखा छैन त्यो मानवाधिकार हो, त्यो हिजो चाहिँ किन थिएन ओली प्रचण्डले गरेको?
अब छोडिदिउँ हिजोको कुराहरू, कतिपय आफ्नै छ। मानव अधिकार आयोगमा नियुक्ति नै अब यही तपाईँको यी दलहरूले नियुक्ति गरेको मान्छे हो नि। तपाईँ त्यही नत्र भए चैत 15 गतेकोमा आउँथ्यो होला नि अब मानव अधिकार सक्रिय भएर प्रतिवेदन आजसम्म आएको छैन।
आएको छैन, आएको छैन।
अनि यो किन आएको भदौ 23-24मा?
भनेपछि उनीहरूले पनि दलकै नुनको चोखो गरे।
सबै त्यही हो कि। अब यो कुरा विदेशमा नै के हो, विदेशमा नै सबैको फन्डिङ कता कता त्यही गर्छ नि। यहाँ पत्रकारको फन्डिङ कता कता त्यही गर्छ नि, दलहरू पनि फन्डिङ अनुसार गर्छ। त्यही यो गऱ्यो भन्ने कुरा भएन। कुरा के हो भने त्यो हिजो गरेको गलत हो भने त्यसलाई सच्याउने कि नसच्याउने भन्ने कुरा हो कि। अब सच्याउने तरिका दुईवटा छ हेर्नुहोस्। 2047 सालको संविधान आइसकेपछि एउटा संविधानमा लेखियो सबैले पुनः पुनः अनुमोदन गरिनुपर्छ, सुनवाई गर्नुपर्छ भनेर पुनः सुनवाई भएको नि सबै न्यायाधीश पञ्चायतको बेला पनि गरेको हो नि, कसैले बोल्यो नि त्यतिखेर, किनभने सबै हामीले चाहेर त्यही गरेको। अहिले जन्य आन्दोलनपछि संविधान त संशोधन भएन, नयाँ आएको त होइन, सेम हो, त्यस कारण मिलेन अहिले। किन कानुन अनुसार पनि त सरकार हिँड्नुपर्छ नि त। कानुन के हो त?
त्यो संविधान चाहिँ अन्तरिम संविधान नलेखेर पुरानो संविधान नफालेर यहाँलाई चाहिँ गल्ती गरे जस्तो लाग्दैन?
होइन, कसरी फाल्ने फेरि बनाउने झमेला छ नि, ठिक छ के। अब यिनीहरूले पनि संविधान फाल्दै नफालौँ, बरु जे जे गर्नु छ गर्नु, सुशीलालाई मानौँ, चुनाव पनि जाउँ भनेर यिनीहरूले पनि सहमत भएर आएको त हो नि।
त्यसैले अप्ठ्यारो पारो भन्छ बालेन सरकारलाई।
हुन त यो रिजल्ट आउला भन्ने थाहा भएको भए यिनीहरू जाने गए पनि मान्नेवाला थिएन।
तर त्यस यो रिजल्ट आउँछ भन्ने थाहा भएको भए यो यही संविधान यिनीहरूले ज्यान गयो भने मान्नेवाला थिएनन्
कुनै यो संविधान होइन, यो चुनावै मान्नेवाला थिएन।
पुरानो दलहरू।
बहिष्कारै हुन्थ्यो, त्यो चुनाव नभएपछि कति वर्ष हल्लिएर जाने, संसारले दबाब दिन्थ्यो, चुनाव गरेका गर, ऊ मान्दैन, कसले कसले भाग लिएन चुनाव भन्ने।
ए
बङ्गलादेश जस्तो अवामी लीगलाई चुनावै भाग दिन्थ्यो
अब एउटा पुरानो दलहरूलाई धेरै ठुलो झट्का दिएछन् बालेन सरकारले।
के भनेर
बालेन शाहका प्रमुख राजनीतिक सल्लाहकारको दिल्ली भ्रमणले तरङ्ग ल्याइरहेको छ। अब परराष्ट्र मन्त्री भन्दा पनि माथिल्लो लेभलबाट प्रधानमन्त्री स्तरबाट को जुन यो भेटघाट छ, अजित डोभालसँग सम्भवतः नरेन्द्र मोदीसँग पनि भेट होला, सबै कुरो बाहिरको त छैन। प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकारलाई नरेन्द्र मोदीले भेटेनन् भन्न पनि सकिँदैन, त्यो कुरो त बिस्तारै आउला। भारतसँग सम्बन्ध बिग्रियो, अब प्रधानमन्त्री पद धेरै लामो छैन भन्नेहरूलाई यो भ्रमणले मुख बन्द गर्ने काम गरेको छ भनेको भन्छन् क्या राजनीतिक वृत्तमा।
यस्तो भयो। अब रविजी पनि सबैसित भेटेर आएकै हुन् नि, कुनै नौलो कुरा भएन।
होइन, रविलाई भेटाउँदाखेरि बालेन रवि बिचको त्यो फाटो ल्याउनलाई भनेर यहाँ सामाजिक सञ्जालमा विपक्षीहरूले चिया गफ गर्न थालेका थिए, तर रवि पछि फेरि लगतै कुमार शिशिर गए, शिशिरपछि अहिले कुमार बेन गएका छन्।
शिशिर गए गयो भन्ने आइरहेछ, तर अब गएर के भयो त? त्यो लेभलमा त पोलिटिकल कुटनीतिक लेभलमा विभिन्न कुराले सार्वजनिक भई नभइकन त वार्ता भइरहेको हुन्छ, ट्र्याक 1 ट्र्याक 2 भइरहेको हुन्छ।
त्यो त एक प्रकारको सामान्य प्रधानमन्त्री नै गएको हो र अब वातावरण त इन्डिया त पूर्ण रूपले बालेन शाहको पक्षमा आयो भनेर
होइन, इन्डिया बालेन शाहको पक्षमा हेरेर सबभन्दा पहिल्यै अब त्यो चुनाव गरेर शुभकामना दिने मोदीजी हो होइन, त्यहाँ युवाहरू पुरा विश्वास छ भनेर खालि के भने बालेनले केही कुरा मैले पुरा नभएसम्म विदेश भ्रमण गर्दिनँ भनेको कारणले अब विदेशमा त्यसरी प्रधानमन्त्रीले गरिदिनु पर्दैन भन्दै बित्तिकै विकल्प नदिएर बस्न त भएन नि। नेपाल यत्रो सानो देश, अर्काको भरमा चल्नुपर्ने देश, अनि त्यो वार्तामा रवि गएको हो नि। मान्छे यी नेपालीहरूलाई के भन्छ, यो नेपालीहरू कन्सपिरेसी थ्योरी खुब रमाउँछ के, नेपालीहरूलाई जे कुरा पनि मनोरञ्जन छ कि, यिनीहरूले यथार्थमा गहिराइमा देशको प्रेम भावनाले नेपालीलाई आउँदै आउँदैन। खासै भने जसले आउँछ त्यसले बोलेको सुन्दै सुन्दैनन् कि, फेरि प्रश्न त आउँदैन नै, मान्छे छ नि एक सायद, तर त्यसले बोलेको हाइलाइटै नहुने, त्यो स्क्यान्डल हो, परपीडन, अर्काको दोष दृष्टि दर्शीपन, यसमै मान्छेको ध्यानमा गइसकेपछि गर्ने के अब? यस्तो भएको कारणले भयो। अब आफू जानेलाई अहिले मिलेको छैन। अब उता कुरा केही भएको छ भने त केही त पुरै त कुरा भएको छैन होला।
होइन, इन्डियन समाचार, इन्डियन, हजुर,
रवि गएपछि एकछिन सुन्नु, रवि फर्केपछि त उता प्रधानमन्त्रीको कुरा के हो त भन्ने त उता पनि त एकछिन त कम्प्लिट त भएन नि। अनि अर्को पात्र गएपछि दुइटाको कुरा मिलेपछि त्यो त राम्रो भयो कुटनीतिमा, कुटनीतिमा राम्रो भयो।
कुटनीतिमा राम्रो भयो। अनि बिग्रेको भनेको सम्बन्ध झनै बलियो भएको सन्देश हो यो।
कराउने कुरा के छ, किन बिग्रेको छैन, केही पनि बिग्रेको छैन। के भने प्रचलन के बिग्रेको, प्रचलन के हो भने यहाँ प्रधानमन्त्री हुनसाथ सबभन्दा पहिला त हाम्रो डिपेन्डेन्ट त भारत हो नि।
बिग्रेको थिएन
भारत केही पर्दाखेरि सबभन्दा पहिला कुद्दै आउने पनि भारतै हो नि।
हो।
अरू यहाँ मात्रै होइन, अरू देशमा पनि भारतै कुद्छ।
नेपाल होइन, भारतमा पनि केही पऱ्यो भने सबैभन्दा बढी चासो देखाउने पहिले नेपालै हो।
चासो देखाएन हामी कमजोर छौँ, हामीले त एउटा भावनात्मक हो होइन, भावनात्मक भए पनि सबभन्दा निकटको भएको हुनाले छिमेकीले गर्ने हो नि तपाईँलाई, त्यहाँ छिमेकी हो नि त।
हो
जति भए पनि चिन त अलिक टाढाको छिमेकी हो नि, जति त्यत्रो पहाडबाट निस्केर उहाँ तिब्बत क्रस गरेर चिन पुग्ने भने पनि त अलिकति टाढा हो। तर अब आजकलको जमानामा हवाई सवाईले केही टाढा छैन। मैले भने के भने भारतसितको हरेक कुरामा खालि एउटा भूगोल र पोलिटिकल्ली मात्र दुईवटा फरक हो कि होइन भने एउटै हो कि त्यो हामी
हो त।
होइन। तपाईँको राष्ट्रियता कुरा गर्नुभयो भने त हेर्नुहुन्छ अब त्यो भारत भयो, हामीले सबै वेद रामायण सब यही हो, अरू के छ यहाँ नयाँ भन्नु? तपाईँ बुद्धको कुरा गरेर नेपाली बुद्धको जन्मे मात्र सबै त्यहीँ प्रचार भएको, त्यहीँ बनेको, सारा मोनुमेन्ट्स त्यहीँ छ,
गया बौद्ध गया जहाँ सिद्धि प्राप्त गरेको उही हो।
त्यही छ, सबै थोक छ, त्यहीँ जान्छन् मान्छे। यहाँ नेपालमा त जन्मेको एउटा ठाउँ हो, त्यो पनि अशोकले उही बुद्धिस्टले आएर हेरेर त्यहाँ एउटा स्तम्भ राखिदिएको हुनाले हो भने थाहा भएन, थाहै नहुने रहेछ। अरू के छ अर्को हामीसित भन्नुहोस् त? हामीसित त यो पुरा भारतवर्ष भने नि पहिला महाभारत वर्ष अथवा हिमवत वर्ष, यो सबैमा हिमालयदेखि हिन्द महासागरसम्म, यता चाहिँ सिन्ध उतादेखि चाहिँ नि अफगानिस्तानदेखि यता सिक्किमसम्म हामी एक हो भने हो नि त। र हामी कल्चरली दार्शनिक रूपमा धर्मको नाममा एक हौँ।
हो, यसलाई एक गराउनुपर्छ हिन्दुस्ताना भनेर, हिन्दुस्तानमा एक गराउनुपर्छ भनेर पृथ्वीनारायण शाहले एकीकरण अभियान सुरु गरेका पनि हुन् नि।
अब पनि त अब हिन्दुस्तान नै अब त्यतिखेर भाषा पनि थियो।
हिन्दुस्ताना भन्नुभयो उहाँले।
खैर अब यो कुरा भन्दा पनि म के हेरौँ भने हामीले यसलाई विभाजित गरेर अलग हो भनेर के प्राप्त हुन्छ होइन, हामी सँगै साथीभाइ हो सबै हो भन्दा के प्राप्त हुन्छ भन्ने कुटनीति कुरा पनि हो कि जनताले त कुटनीति बुझ्दैन नि।
धेरैले सामान्य प्रधानमन्त्री बालेन शाहलाई ली कुआन युको संज्ञा दिएर रहेछन्। ली कुआन यू पनि तपाईँको सिङ्गापुरको पिता भन्छन् उनलाई। उनले पनि 36 वर्षमै राष्ट्रपति सम्हालेका रहेछन्, प्रधानमन्त्री।
प्रधानमन्त्री
त्यसपछि बनेको रहेछ देश सिङ्गापुर। 22 वर्षमा विश्वकै समृद्धशाली भनौँ न धनी राष्ट्रमा गनिएछ। त्योभन्दा छिटो बालेनले नेपालमा बनाउँछ, जनताले साथ दिइरह्यो भने भनेर विश्लेषकहरूले भन्न थालेछन्। बालेन चरित्र कस्तो हो तपाईँले यस विषयमा आज टिप्पणी गर्नु।
यस्तो हुन्छ, धेरै कुरा तपाईँले अपेक्षा राख्नुभयो, मिसन गर्नुभयो, के गर्नुभयो भने तपाईँ फ्रस्ट्रेसन हुनुहुन्छ क्या।
हजुर
हिजोभन्दा बेटर गरिदियो भने जनतालाई धेरै चाहिएको छैन अहिले। तपाईँले के गरिदिनुहोस् भने राजकाजमा जहिले पनि जहाँ पनि स्पिड ब्रेकर छ के। अब म हिजोको दुईवटा इक्जाम्पल बताउँछु तपाईँलाई। तपाईँलाई थाहा होला कि भेटनरी डक्टर त्यत्रो पढेर आएका हुन्छन्, उसलाई औषधि लेख्न सक्ने अधिकारै रहेनछ नेपालको कानुनमा। भेटनरी डक्टरलाई उसले आजसम्म औषधि लेख्न कानुनले रोकेरहेछ, 35 सालको कानुनले। र त्यो रिट हालेको 78 सालमा रिट हालेको अदालत सर्वोच्चमा बल्ल अस्ति पूर्ण पाठ फैसला आएर पूर्ण पाठ कि यो कानुन अनुकूल बनाऊ है, भेटनरी डक्टरलाई पशुको औषधि लेख्न अधिकारसहितको कानुन बनाऊ भनेर बल्ल निर्देशात्मक आदेश सरकारले बल्ल देश कसरी चलाएछ। एउटा म यो एउटा इक्जाम्पल दिन्छु। अर्को इक्जाम्पल अहिले यो लाइसेन्सको छ नि, अहिले त जुन पहिला यिनीहरूले तोकेको तोकेको गर्थे, अहिले जुन डक्टरमा हिजोसम्म अरू अरू कुराहरूमा हेल्थमा केमा तपाईँले लिन सक्नुहुन्थ्यो, आयुर्वेदिक डक्टरको पनि लिन सक्नुहुन्थ्यो के। यो लाइसेन्समा के भन्यो भने मेडिकल काउन्सिलमा दर्ता भएको डाक्टरले मात्र लेख्न गर्न पाउने भनेर आएछ। फेरि
हजुर।
देश कहाँ छौँ हामी? 16औं शताब्दीमा छौँ के। तपाईँ किन सोच्दै बालेनले के गर्छ के ल्याउँछ के हो, त्यो त तपाईँले के हेर्नु पऱ्यो भने त्यो त भिजनमै आउनु पऱ्यो नि, भिजन आउनु पऱ्यो, सङ्गठन आउनु पऱ्यो।
होइन, मान्छेलाई दिन दिनै कन्भिन्स गर्नु पर्यो, मोबिलाइज गर्नु पर्यो।
अनि हिजो त्यस्तै थियो र लिकाउनु आए, सिङ्गापुर बन्यो। अब हिजो त्यस्तै थियो, अहिले बालेन आएर त फेरि जुन अहिले तपाईँले भन्नुभयो भेटनरी डक्टर लेख्न पाउने भयो। अब यस्ता यस्ता धेरै कामहरू भइरहेको छन्। अब हिजो
होइन, लेख्न पाएको छैन, अदालतले भन्यो गर है भनेर कानुन बनायो भने कसरी?
अदालतले भन्न त भन्यो नि त।
मैले यी सांसदहरू तपाईँको अरूलाई छोडिदिनु, हिजोको त यी विभिन्न उता पनि कमिसन खाने उता पनि कमिसन खाने, मलाई तिनीहरूबाट गरेन भन्नेमा त्यति मनमा दुःख छैन।
हजुर,
दुःख के छ भने मैले यस्ताहरूलाई विश्वास गरेर अब जीवन बिताएको छु भन्नेमा दुःख हो मलाई।
बालेनमा लिकनियु जस्तो प्रभाव पार्न सक्ने
सुन्नुहोस्, त्यस्तो नभन्नुहोस्, ली कुवान यू भनेको त एउटा जन्मिन्छ, अरू कहाँ जन्मिन्छ?
नेपालमा बालेनै जन्म्यो।
होइन, अझै म त्यो केही पनि भन्दैन। के भएको छ र अहिले बालेन जन्मिने, के दृष्टिकोणले, के भिजनले, के केले चाहिँ हामीले बालेनलाई, बालेन अहिले के भने हिजोलाई प्रति विस्थापित गर्ने भनेर आएको हो कि, त्यसलाई धेरै तपाईँ अरू नलिनुहोस्, किनभने पुरै प्रणाली हिजोकै छ त, सत्ता हिजोकैसित छ नि। ऊ त हिजोको सत्तासित सङ्घर्ष गरेर आएको छ, जुन सङ्घर्ष माओवादीले गर्न नसकेर हारेको हो नि। उसले के देख्यो, यहाँ त धर्म फालिदियो भने ठिक भइहाल्छ, राजा फालिदियो भने ठिक भइहाल्छ।
के गर्यो भने राम्रो त भीम साहब?
हो, यसरी होइन नि। तपाईँ ली कुवान यू भनेको के हो? ली कुवान यू भनेको पहिला उसको दर्शन पढ्नुहोस्, नलेज इकोनोमीमा लगाएको कुरा पढ्नुहोस्। कुन त्यहाँ 3-4वटा जाति छन् खतरनाक, मले, तामिल, चाइनिज, तिनटाको द्वन्द्व रोक्नको लागि उसले के गरिरहेछ? सानो सहरमा हरेक एक इन्च जग्गाको चाहिँ कसरी सदुपयोग गर्ने, सार्वजनिक स्थलहरूमा कसरी बढीभन्दा बढी खुला गर्ने र निजीहरूमा सरकारीहरूमा मिनिममभन्दा मिनिमम जग्गामा कसरी गर्ने, कसरी वर्ल्ड रिनाउन्ड युनिभर्सिटी खोल्ने, कुन देशसित सहयोग लिएर खोल्ने, कुन देशसित सहयोग लिएर, त्यो अब चिन त्यहीँ सोद्धा असंलग्न फसंलग्न भनेर हिँडाएको छ। चाइनासित पनि लिएछ, अमेरिकासित पनि लिएछ, बेलायतसित पनि लिएछ। आफू पढेको बेलायत, ल पढेको मान्छे, बेलायत पढेको मान्छे हो नि, लिकानु ल हो, लयर हो।
लिकनियु
छोरै त्यस्तै, नाति त्यस्तै, छोरी त्यस्तै, एक सय ट्यालेन्टको पुलिस। सिङ्गापुर भनेको मेरिटोक्रासीबाट चल्ने देश हो। त्यस्तै भुटान हो, भुटान पनि मेरिटोक्रासीबाट चल्ने देश। त्यो लहरबाट त्यहाँ सबका सब अक्सफोर्ड, हार्वर्ड, क्याम्ब्रिज त्यस्ता त्यस्ता पढेको मात्र त्यहाँ मन्त्री सांसद छन्। भने के बुझ्नुहोस् भने नलेजमा तपाईँ कति लगाउनुहुन्छ, जनशक्तिमा पुरा नलेज र जनशक्तिमा ली कुवान युले लगायो। दक्षिण कोरिया त्यही हो, तर दक्षिण कोरियामा पनि पाक चुङ हिन भन्ने सेनापति डिक्टेटरसिप चलायो, उसलाई पछि सजाय भयो, फालिदियो नि। त्यही दक्षिण कोरियामा के छ भने त्यो देश बनाउने सबैले बनाए, सबका सब भ्रष्टाचारमा जेल पनि परे, पालो पालो अहिले पनि पऱ्यो, अस्ति भर्खर राष्ट्रपति पनि परेको छ अहिले।
परे परे परे
देश चाहिँ नि बनाए, कसरी हुन्छ पेलेर भन्छ झन् म बनाएर छोड्छु, तपाईँ जनतालाई सबैलाई देशलाई फाइदा भयो, आफू चाहिँ नि है।
आफू चाहिँ डुबे,
त्यो दक्षिण कोरिया हो।
नयाँ आउँदै पुरानोलाई फसाउँदै।
फसन्द होइन, गल्ती गरेर पेलपाल गरेर हिँडेपछि त कानुन सबैले पक्ड्ने भयो नि। नयाँले पनि गर्यो, नयाँले पनि काम गर्यो कि फेरि। अनि यो के बुझ्नुहोस् भने त्यस्तै भनेर हुँदैन। यो नेपालको मैले पहिला नेपालको अर्ग्यानिक कुरा हेर्नु पर्यो। त्यो ली कुवान युले अर्ग्यानिक हेरे, तिनवटा जातिलाई तिनटै भाषा त्यहाँको राष्ट्रिय भाषा हो, तिनटै भाषामा सब लेखिन्छ, तिनटै भाषामा अफिस चल्छ, मले, इङ्ग्लिस र के अरे यो चाइनिज।
चाइनिज।
हरेक घर त्यो अपार्टमेन्टहरू छ नि घर, त्यहाँ घर तपाईँको सरकारको हुन्छ, तपाईँले लिने किन्ने भनेको 100 वर्ष त्यसो सरकारकै हुन्छ। सिङ्गापुर त जग्गाको समस्या छैन, घरकै समस्या छैन। त्यहाँ यहाँ त जग्गा एक एक इन्चमा झगडामा सुकुम्बासी चाहियो अब यहाँ। अब म त जान्न मेरो गाउँ, मैले के खाने त्यहाँ, खेतीमा त केही खेती हुन्न, मलाई काठमाडौँमा चाहियो भन्ने। अब यस्तो भएपछि सुकुम्बासी समस्या समाधान हुने समस्या होइन त। मैले पहिल्यैदेखि यो समस्या कृत्रिम समस्या हो। बेरोजगारीको समस्या, गरिबीको समस्या ट्याकल गर्ने तरिका अर्को सुकुम्बासी दृष्टिकोणले तय हुँदैन, कृत्रिम कहिले पनि समाधान हुँदैन।
ए सुकुम्बासी समस्या चाहिँ कृत्रिम समस्या हो, पेलेरै जानु पऱ्यो गभर्मेन्टले,
पेलेर होइन, उसलाई रोजगारी र गरिबी कसरी घटाउने
त्यहाँ सोच्नु पऱ्यो, समस्या आफै समाधान।
होइन। धनी मान्छे पनि खतम छ, 10-10 रोप्ने जग्गा छ, खेती हुँदैन, बाँदरले सब पर्छ, बिचरा गरिबी छन् नि, त्यो गाउँमा किन बस्ने? अब आउनु पऱ्यो सहरमा आयो भने बच्चा पढ्छ, के पढ्छ, बिहान काम गर्छ, बेलुकी काम गर्छ, उता भाँडा माझ्छ, उता लुगा धुन्छ। तपाईँको भाँडा माझ्ने लुगा धुनेले 6 ठाउँमा गर्छ दैनिक, उसको करिब करिब 40 देखि 50 हजार कमाइ छ महिनाको।
हेर्दाखेरि भाँडा दुःख छ नि, मेहनत छ नि, तर रोजगारी छ नि त यहाँ। पहाडमा गाउँमा के रोजगारी छ? कृषि तपाईँ के गर्दै गर्नु, मलाई त आएको छैन गफ लगायो नि हरेक सरकारले गफ लगायो, अहिले पनि मलाई आएको छैन, अहिले पनि मलाई आएको छैन। अब मलको कारखाना खोल्नै सकेको छैन, खोल्नै चाहेको छैन। यो बिजुली फालाफाल छ, बेच्नै इन्डियामा सस्तोमा बिजुली बेच्दै हिँडेको छ।
नेपालमा त्यो बिजुलीबाट मल उत्पादन गर्ने मल कारखाना खोले भइगयो नि त।
अब भन्ने त्यो भन्दा के गर्ने? अब मल कारखाना खोल्नु ठेकै घुसका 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 गरेर गरेर अब आन्दोलनै गरिदिन्छ माइतीघरमा। यो राजनीतिक रूपमा इनफिजिबल देश हो। तपाईँ नेपाल, अहिले म प्रष्ट भन्दैछु, नेपालको सम्भावना अथाह सम्भावना, यो जस्तो राम्रो देश कसैले हेर्दाखेरि बाहिरबाट यो नेपालको राजनीति इनफिजिबल, अनभाएबल राजनीति
अथाह सम्भावना हुँदाहुँदै पनि त्यो सम्भावनालाई नै डुबाउने राजनीति।
अब खत्तम। हामी गरिबमा हाम्रो रुख रुख पातमा सुनको फल फलिरहेछ है, जताततै छ, भिख माग्दै हिँडेका छौँ, सुनको कचौरा लिएर बनाएर भिख माग्दै हिँड्ने नेपाली हो। अहिले तपाईँको सोसल, तपाईँहरू जस्तो मान्छे सोसल मिडिया कन्टेन्ट बनाएर जुन आम्दानी गर्नुभएको छ नि, पर्यटनले भन्दा धेरै आम्दानी गराएको छ अहिले। तपाईँहरूलाई बन्द गर्दै हिँड्यो नि अस्ति सरकारले, कहाँसम्म आफ्नो खुट्टामा बन्चरो हालेको, गर्नै नहुने त्यो ब्लन्डर हो त्यो कुनै पनि तर्कले। तपाईँ अर्थतन्त्र कोलास भएपछि तपाईँको देश भने के रहन्छ, तपाईँको आदर्श के रहन्छ? जुन विदेशमा बस्ने अहिले चाहिँ नि हाम्रो बजेटभन्दा धेरै रेमिटेन्स आइसक्यो, 25-26 खर्ब। पैसा कहाँ राख्ने? राष्ट्र ब्याङ्कलाई चिन्ता भइसक्यो, पैसा कहाँ राख्ने, के काम यो पैसा? केही व्यापार कसैले लोन पनि लिन्न, उद्योग पनि खोल्दैन, जो जसले उद्योग लोन लिएर गएका छन् त्यसले लुटेर खाइरहेछन्।
लोन दिन पनि लोन लिन दिन पनि त सहज वातावरण छैन।
अब मैले भनेको जेसुकै कारण होस्, त्यो वातावरण सातावरण छोड्नु न, जसले लगेछ त्यसले खाइदिएछ फेरि, अनि उसलाई त्यो सिबिआईले बयान लिएछ, थुनेछ, के गर्ने त भन्नुहोस् त?
हामीले यसको लागि उपाय के छ भनेर अहिले त प्रधानमन्त्री र सभापतिलाई नै भन्नु पर्यो, के छ त,
हेर्नुहोस् यो कस्तो छ भने राजनीति अर्ग्यानिक राजनीतिमा तपाईँ फर्किनुपर्छ है।
के गर्यो भने राम्रो होला, केही सठिक छ बालेनलाई भन्न चाहनुहुन्छ?
नेपाल अब कसरी गर्ने, बालेनले सक्छ सक्दैन, बहुमत हुँदैमा सरकारले मात्र सक्ने कुरा होइन। हरेक मान्छे, हरेक संवैधानिक निकायहरू अब सतर्क हुनु पर्यो कि तपाईँले यो सरकारलाई सहयोगै गर्नु पर्यो कि कानुन संविधान विपरीत काम देखा देखि छ भने तपाईँ रोक्नुहोस्, होइन भने अलिकति गोल्डन मिलमा इन्टरप्रिटेसन गर्नुहोस्, देशलाई फाइदा होस् के। धेरै बालका खाल निकाल्दै हिँड्नुभयो भने तपाईँ पनि त्यो देशमा कोही पनि, चाहे प्रधान सेनापति होस्, चाहे चाहिँ आइजी होस्, चाहे प्रधान न्यायाधीश होस्, चाहे मुख्य सचिव होस्, प्रधान, तपाईँ दुःखै पाउनुहुन्छ यो देशमा। तपाईँको बच्चा बस्दैन यहाँ, अहिले पनि छैनन् होला, अहिले पनि छैनन् होला नेपालका टपमा।
अर्ग्यानिक बाटोमा हिँड्नु पर्यो।
अर्ग्यानिक बाटोमा हिँड्नुहोस् के। अर्ग्यानिक बाटो भनेको कि हिजोको बाटो ठिक भने होइन, हिजोको पनि 100% ठिक थिएन र त हामीले परिवर्तन गऱ्यौँ। अब त बुझ्यौँ नि भने, दुनियाँ देख्यौँ, बुझ्यौँ, हन्टर खायौँ त अब सुध्रिने बाटो परिवर्तन गर्ने कि नगर्ने त्यो मात्रै तय हुनुहोस् के। तपाईँ सानो सानो मुद्दामा बवाल गर्नुहुन्छ, सानो सानो मुद्दामा राजनीति गर्नुहुन्छ, यो राजनीति त अनभाएबल हुन्छ नि देश, गरे कि विरोध हुन्छ। संसद त चल्दै चल्दैन अहिले, कोही आजभोलि कहिले खुल्दैछ होइन, चल्दै चल्दैन, बोल्यो कि विरोध हुन्छ। भारतमा हेर्नु त्यत्रो विकास गरिरहेको छ, बङ्गलादेशमा राम्रै विकास भइरहेको थियो यो क्षेत्रमै सब मान्छे बौलाएपछि त केही नै लाग्दैन नि, देशले दुःख पाउने हो नि। त्यो राजनीति गर्नेको काम समस्याको समाधान गर्ने हो कि विरोध गर्ने हो? तपाईँको काम समस्या सिर्जना गर्ने हो कि समाधान गर्ने हो? अनि यो कसैको ठेक्का थोरै हो? सरकारमा एउटा पात्र छ, तर सबै सरकारले गरेर मात्र हुन्छ? सरकारको कार्यक्षेत्रमा यो त कुनै डिक्टेटोरियल सरकार त हो
सबै क्षेत्रका विज्ञहरू, अथराइज पर्सनहरू जिम्मेवार हुनु पर्यो।
होइन। जिम्मेवार त दिएछ, कानुनले छ। तपाईँको कार्यप्रणाली, सोच प्रणालीमा तपाईँ सोच्नु पऱ्यो कि देशको बारेमा। बालका खाल निकालेर हिँड्दै हुनु, सबका सब बालका खाल निकालिरहेछन् कि त्यति कानुन जिम्मे बन्नु बस सबका सब।
सबका सब देशको बालका खाल निकालिरहेछन्।
यो देशलाई मायै छैन कि देशको मायै छैन। अब किन छैन भने यसको सम्भावनै छैन भन्नेमा छ, यो बन्ने सम्भावनै छैन। कता कता रवि बालेनको तपाईँ आश देखाउनु, लिक के भने तपाईँ आश देखाएको मात्रै हो। उसले गर्ने कसरी भने के आधारमा गर्ने?
ली क्वान युको त आजसम्म पार्टी कहिले पनि हारेन 65देखि यता। अहिलेको त झन् अहिले भर्खरै लरेन्स वाङ भनेर यस्तो स्मार्ट छ केटाकेटा, यसरी बोल्छ कि म त उसको फ्यान हो अहिलेको पनि। हरेक प्रधानमन्त्री त्यस्तै छ कि 101 मेरिट। ली क्वान युले कसैले छोड्न नमानेको सत्ता छोडेको नि, त्यो कुनै चुनाव हारेर बुढो भएर होइन। अब म पुग्यो है पुग्यो है, पहिल्यैदेखि छोड्न खोजेको, पुग्यो है पुग्यो पुग्यो भनेर छोडेको। हाम्रो बुढा नेताहरू हेर्नु त आज पनि अब सही छ, यहाँ नभए पनि प्रदेशमा प्रदेशमा गाउँमा पनि यिनीहरूलाई सत्ता चाहियो। अब
कसरी बन्छ
कहाँले तपाईँको कुरा गर्नु, कुन लायक कुनै पनि मापदण्डले नेपालीहरू त्यो ली क्वान you, Mahathir Mohammed बन्नै सक्दैन, मोदी बन्नै सक्दैन। जुन महामा तपाईँले बिगारिदिनु भयो भने, ब्रेन वास गरिदिनु भयो भने सबै नसा चुडालिदिएको छ नेपालीको। तपाईँ भगवान् मान्नुहुन्न, गाली गर्नुहुन्छ, त्यसलाई अपमान गर्नुहुन्छ, नेतालाई भगवान्भन्दा माथि ठुल्ठुलो मान्दै हिँड्नु भएको छ।
यो सबै चेन्ज हुनुपर्छ।
के चेन्ज होला खै? हन्टर खान्छ, दुःख पाउँछ, नर्कको बास हुन्छ, अनि बिचरा जिन्दगीभरि पछुवा गर्छ।
हुन्छ भीम सर,
अब केही चेन्ज हुँदैन यो। बुझ्नु भएन? म के चाहन्छु भने केही कुरा गर्दैछन् भने हामी यसलाई सकारात्मक लिउँ, सकारात्मक लिउँ। तपाईँ सकारात्मक सोच गरिदिनु भयो भने मान्छन् के परिवर्तन मान्छे हो नि त, सबै विवेक छ नि। तपाईँ जे कुरा पनि विरोध गऱ्यो भने त तपाईँ कसको लागि काम गर्ने भनेर फ्रस्ट्रेसन पनि हुन्छ के। विकल्प छैन भने तपाईँ बिना विकल्पको आधारमा बन्दुक हान्दै नहिँड्नुहोस्, कहाँ पुग्नुहुन्छ तपाईँ? यो भयो भारतै भयो अहिले। ए एउटा शिक्षा मन्त्रीको राजीनामा रणा गर्नुपर्ने भन्ने थियो र त्यस्तो छैन होला। भयो के त? नोक्सान भएको सबका सब क्रिमिनलहरूलाई मोदीलाई सजिलो भएको, यहाँ क्रिमिनल भन्ने को रहेछ भने सब पत्ता लगाइसक्यो।
लाग
अब त्यो सधैँ उसैको पछि इमान्दार लाग्नेलाई केही हुन्न, त्यो क्रिमिनल हो नि, इन्फिल्ट्रेसन भएको, पैसा खाएका, कुन कुनले कुन कुन रेस्टुरेन्टले यिनीहरूलाई फ्रीमा खाना सप्लाई गरे सब रेकर्ड आइसक्यो। कस्तो होला त्यो रेस्टुरेन्ट के हुने होला? त्यो त तपाईँको रिभोल्टमा साथ दिनेहरूको अहिले त सुरु सुरु नभला त पुलिस त आफ्नो बाटो हिँड्छ बिस्तारै बिस्तारै। अहिले 1 वर्ष 2 वर्षपछि हाम्रो पनि जेनजी आन्दोलनमा करिब करिब 500-600 को मुद्दा चलिरहेछ।
हो
24 गतेवाला, 23 गते कसैको चलाएको छैन, कति थुनामा छन्, किनभने अलिक क्रिमिनल माइन्डेडहरू, क्रिमिनल काम गर्नेहरू थुनामा छन्, देखादेखि ध्वस्त गरे। तर कोही चाहिँ चार्जमा पनि बसेका छन्, धरोडीमा छुटेका छन्, यो छुटेका छन्। बडा सरकारलाई सबभन्दा गाह्रो गरेर यत्रो गरेर चुनाव गरेर यो गरेर आयो, अब त्यसैलाई पेलिरहेछ, उसलाई 23 गतेवालालाई पेलेको छैन भनेर मान्छे फेरि रिसाउनु लागिरहेछ नि त यो सरकारसित पनि। अनि उनीहरूले के भन्छ विपक्षले, 24 गतेलाई पहिला ठिक गर, 23 वाला त केही भएको होइन भने जस्तो कुरा गर्छ कि पछि। यही हो त्यो समस्या कि। अब हेर्नुहोस् कसरी जान्छ।
हुन्छ भीम सर, यो महत्त्वपूर्ण समय र संवादको लागि।
हस्।